यो धरतीमा पहिलो पटक चिच्याएर रुँदा तिमी आमा बन्नुको आभास तिम्रो अनुहारमा देख्न पाएको भए हुने थियो। थाहा हुने थियो आमा बन्नुको खुसी के हुन्छ भनेर। तिमीले चल्न सिकायौ औँला समाउँदै, मेरो पाइलाको चालमा चाल मिलाउँदै। मलाई जुन दिन लागेको थियो म आफै हिँड्न सक्ने भएको छु, मलाई के चाहिएको छ त्यो मलाई भन्दा तिमीलाई पहिले थाहा हुन्थ्यो। विभिन्न खोपहरू लगाउँदा सुई मलाई लगाएको हुन्थ्यो, तर त्यसको पीडा चाहिँ मलाई भन्दा बढी तिमीलाई नै हुन्थ्यो। कैयौँ तिम्रो प्रिय निन्द्राहरूलाई बिगारेँ मैले। त्यो रातारात तिमी बिउजनु अनि पहिलो भालेको ढाकोसँगै आवाजसँगै तिमी उठ्नु, जस्तो कि तिम्रो सम्पूर्ण समय मेरै भएको छ, मेरै जस्तो भएको छ, मेरै लागि भएको छ। तिमी आफैले मलाई स्कुल भर्ना गरायौ अनि पहिलो दिन याद छ तिमीलाई? त्यो पहिलो दिन म आफै स्कुल जाँदै गर्दा तिमीबाट टाढिँदा तिमी आफै त्यो बिछोडको पीडाले रोएकी थियौ अनि पछ्यौराले तिम्रो आँसु पुछेको थियो। अनि तिमीलाई थाहा छ, बुवाको त्यो पुरानो मोजामा झुम्राहरू हालेर बल खेल्दा अनि कैयौँ मेरो बदमासीहरूमा तिमीले गाली गर्दा त्यसमा तिम्रो प्रेम नै हुन्थ्यो, स्नेह नै हुन्थ्यो, रिस चाहिँ ठ्याक्कै नाटक गरे जस्तै नौटङ्की जस्तै हुन्थ्यो कि। कहिलेकाहीँ डरलाग्दो सपना देखेर म डराउँदा म तिमीलाई जोडले समाउँदै तिम्रो छातीमा लुक्थेँ, तर तिमी पनि यति धेरै डराउँछौ मैले कहिल्यै सोचेको थिएन। म निमोनियाको ज्वरोले बिरामी हुँदा त्यो तिम्रो आँखामा डर देखेको थिएँ, तिम्रो हात खुट्टा काँपेको देखेको थिएँ। ज्वरो चाहिँ मलाई आएको थियो अनि डर चाहिँ तिमीलाई लागेको थियो। स्कुलको बोर्ड एक्जाममा फेल हुन्छ कि भन्ने डर मलाई भन्दा तिमीलाई बढी हुन्थ्यो। अनि राम्रो अङ्क लिएर पास हुँदा मभन्दा धेरै तिमी खुसीले नाचेकी थियौ मामु। बढ्दो उमेरसँगै मेरो आफ्नै बेग्लै संसार बन्दै गएको थियो। तिम्रो सामिप्यताबाट टाढिँदै थिएँ अनि यस्तो लाग्थ्यो तिमीले मेरो कुरै बुझ्दैनौ। दिनहुँ जस्तो तिमीले गाली गर्नु अनि झगडा गर्नु अनि एकले अर्कालाई मनाउनु, यस्तै यस्तै चलिरहन्थ्यो दिनहुँ जस्तो। समयको रफ्तार सँगसँगै नयाँ नयाँ साथीहरूसँग सामिप्यता बढ्दै गयो। म त्यसैमा रमाउँदै गएँ, नयाँ नयाँ अनुभवहरू सँगाल्दै गएँ। तर नयाँ साथीहरू जोडिँदै गर्दा थाहै नपाई मेरो आफ्नै पुरानो साथीले भुल्न पुगेछु मामु। म आफ्नै कामको धुनमा हराउँदै गएको थिएँ। मैले देख्नै सकिनछु तिम्रो कैयौँ रातहरूको त्यो निन्द्रा बिगारेको यो जवान छोराले। न त तिम्रो चिन्तालाई बुझ्नै सकेँ, न त तिम्रो मौनता नै सुन्न सकेँ मामु। तिमीले मलाई के चाहिँ दिएनौ। जीवनको मेरो हरेक सुन्दर क्षणहरूमा हात समाउँदै मलाई साथ दियो, मेरो हेरचाह गर्यो। आजकल थाहा छैन, आजकल मलाई थाहा छैन खै खै कसरी हो कुन्नी। ती सबै बुझ्ने भएको छु। उमेरले 3 दशक मात्र पुरा गरेन, म फेरि बालक पनि भएको छु मामु। मलाई अनि मेरो ती नादानीहरूलाई माफ गर्नुहोला। मैले कैयौँ रातहरू बिगारेको छु तिम्रो, कैयौँ निदहरूमा निन्द्रा बिगारेको छु। I am sorry मामु, I miss you so much. I love you.